नागरिक बोली हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई नमस्कार। म राजाराम बस्नेत, तपाईहरूलाई स्वागत छ नागरिक बोलीमा। र आज मेरो साथमा लामो समयदेखि चाहिँ हस्पिटालिटी सेक्टरमा करिब करिब 20 वर्षको अनुभवी सेफ हुनुहुन्छ। 20 वर्षदेखि चाहिँ विभिन्न देशहरूमा चाहिँ गएर एउटा नेपाली खानालाई प्रमोट गर्दै उहाँले कन्टिनेन्टलदेखि लिएर हरेक कुराहरूमा चाहिँ अनुभव बटुलेर चाहिँ आउनुभएको सेफ हुनुहुन्छ। र उहाँ सेफ हुनुहुन्छ र लीलाबहादुर आले मगर सेफ हुनुहुन्छ र उहाँलाई विशेष गरी आले सेफ भनेर चाहिँ नामले पनि चिनिन्छ। र आले सर, हजुरलाई नागरिक बोलीमा स्वागत छ सर।
ओके, सबैभन्दा पहिला यो नागरिक बोलीलाई नमस्कार र चाहिँ सम्पूर्ण नागरिक बोली हेरेर बसिरहनेहरूलाई पनि यो आले सेफ अर्थात् लीलाबहादुर आलेको चाहिँ नमस्कार नमन गर्न चाहन्छु।
हजुरको परिचय दिनुहोस् न सर, नेपाल घर कहाँ हो, के हो?
ओके, सबैभन्दा पहिला त मैले के भन्छु भने मेरो नाम लीलाबहादुर आले, मेरो जन्मस्थल भनेको चाहिँ पाल्पा, अहिले चाहिँ तानसेन नगरपालिका 12 बौगा पोखरा थोक है।
हजुर,
अनि त्यस पछाडि मेरो स्टडी भनेको इन्डियामा चाहिँ मेरो होटल म्यानेजमेन्ट क्लियर गरेर अनि त्यसपछि म नेपालमा आएर एउटा होटलमा जब गर्थेँ है।
जुन अहिले जस हजुरको पोखरा कहाँ भन्नुभयो हजुरले?
अहिले चाहिँ होइन तानसेन पाल्पा होइन, तानसेन पाल्पा जन्म घर मेरो तानसेन पाल्पा र चाहिँ अहिले मेरो चाहिँ सबैजना बसिरहनु भएको चाहिँ मेरो चाहिँ पोखरा हो होइन।
तानसेन पाल्पा। हजुर हजुर, हाल साइप्रसमा। हजुर,
र चाहिँ अहिले हाल म चाहिँ अहिले साइप्रसमा छु।
साइप्रसमा। हजुर, धन्यवाद सर। सर, हजुरको जुन 15-20 वर्षको हजुरको अनुभव छ होइन, उहाँको हजुरको जुन भनौँ न एउटा एज अ सेफको एउटा न एउटा यात्रा हुन्छ नि त, कहाँबाट स्टार्टिङ हुने भन्ने कुरा हुन्छ। र हजुरको चाहिँ स्टार्टिङ चाहिँ कहाँबाट भयो? यो जुन आफूलाई सेफ नै बन्छु भनेर लागेको थियो कि थिएन अब स्कुल पढ्दा होइन? एउटा बाल्यकालतर्फ पनि जाउँ न एकदम। म कसैकोले भन्छ नि 8-9 पढ्दा नै हो हजुरको लक्ष्य के हो भनेर सोध्ने, हरेक शिक्षकहरूले चाहिँ विद्यार्थीलाई सोध्ने चलन छ। मलाई अनि बुझ्न मन लाग्यो हजुरको त्यतिखेर स्कुल पढ्दा चाहिँ हजुरको लक्ष्य के छ भन्दाखेरि हजुरले के जवाफ दिनुहुन्थ्यो सेफ?
म चाहिँ यसमा के भन्छु भने मेरो स्कुल पढ्दाखेरिको लक्ष्य भनेको खास मेरो त्यस्तो यो गर्छु त्यो गर्छु भन्ने चाहिँ थिएन है।
हजुर
अनि खासमा भन्यो भने मेरो गाउँमा पाल्पा गाउँमा नै यो होटल लाइनमा काम गर्ने भनेर चाहिँ कोही पनि हुनुहुन्थेन।
हजुर
स्पेसली मेरो फ्यामिलीमा त झन् कोही नै हुनुहुन्थेन है। सबैजना सिकर्मी डकर्मी भएर नै अगाडि बढ्नु भएको हो। र चाहिँ पछिल्लो समयमा आएर जब म एसएलसी दिइसकेँ, त्यतिखेर हाम्रो एसएलसी थियो, अहिले पो एसएससी एसइई भन्ने भएको छ।
हजुर सर।
अनि एसएलसी दिइसके पछाडि म त्यहाँदेखि इन्डिया गएँ हेर्नुहोस् है। इन्डिया गइसके पछाडि मैले जस्तै अब यहाँदेखि अब नेपालदेखि इन्डिया गएँ, इन्डिया गइसके पछाडि अब चाहिँ त्यहाँ गइसकेपछि केही न केही त गर्नु पर्यो होइन। केही न केही गर्ने क्रममा के थियो भन्दाखेरि अब मैले सुरुमा भन्दाखेरि त मैले एउटा नेपाली दाइ हुनुहुन्थ्यो, उहाँको रेस्टुरेन्टमा भाँडै माझेको हेर्नुहोस्।
हजुर
अनि भाँडा माझ्दा माझ्दाखेरि मैले अलिकति यो केही काम गर्ने र केही सिक्ने मौका पनि पाएँ।
हजुर सर,
अनि त्यतिखेर नै मैले चाहिँ मेरो माइन्ड मेकअप गरेर होइन, मेरो लाइफ भनेको अब चाहिँ मैले यो अब भोलिको दिनमा गएर म सेफ नै बन्नुपर्छ है भन्ने भएर अनि त्यसपछि म चाहिँ अगाडि बढेर चाहिँ फेरि मैले जस्तै अब कन्टिन्यू एक वर्ष जति चाहिँ एउटै रेस्टुरेन्टमा काम गरेर फेरि मेरो चाहिँ स्टडीलाई मैले कन्टिन्यू गरेको हो है। कन्टिन्यू गरिसके पछाडि
पक्कै पनि हजुरको स्टार्टिङ चाहिँ यो एउटा एज अ सेफको जर्नी होइन, हजुरको सुरुवात चाहिँ इन्डियाबाट भयो।
एकदम एकदम
हजुरले करिब करिब कति वर्ष जति चाहिँ इन्डियामा भनौँ न, अहिले जस्तो अहिले त धेरै ट्रेनिङ सेन्टरहरू छ, विभिन्न ट्रेनिङ सेन्टर लगायतका विभिन्न हस्पिटालिटी सेक्टरहरू पढाउने कलेजहरू खुलेको छ। हजुरहरूको पालामा त्यो नहुन पनि सक्थ्यो होइन। अनि हजुरहरूको त्यो जुन जर्नी स्टार्टिङ गर्नलाई हुन्छ नि, सेफ बन्नको लागि चाहिँ के गर्नु पर्थ्यो जो इन्डियामा हजुरले धेरै, किनभने पहिला त हजुरको धेरै इन्डियामा गएर पहिला भनौँ पहिला चाहिँ हजुरको सहयोगीको हिसाबमा काम गरेर अनि बल्ल किचनमा कटिङमा आउन पाइन्थ्यो होइन। अनि त्यस पछाडि हुँदा हुँदा अनि कटिङ पर्फेक्ट भइसकेपछि मात्र अनि प्यान हल्लाउने अनेक कुराहरू मैले सुनेको होइन।
एकदम एकदम, हो हो हो।
अनि त्यो चाहिँ त्यो अवस्था कस्तो थियो, त्यस्तो सङ्घर्ष कस्तो थियो, त्यो कथा पनि हल्का सुनाइदिनुहोस् न आले सेफ।
अब सुनाउनु भन्दा पनि यो कथालाई चाहिँ मैले चाहिँ भित्रैदेखि नै होइन भन्न चाहन्छु। किन भन्दाखेरि मेरो सङ्घर्ष, मेरो चाहिँ यो मेहनत भनेको चाहिँ एकदमै कुनै ठाउँमा जटिल भएर आयो भने कुनै ठाउँमा चाहिँ अलिकति धेरै सहज भएर पनि आयो होइन।
हजुर
र चाहिँ म सरस्वती यो के भन्न चाहन्छु भने हिजोको दिनमा म जे होस् इन्डियामा भइसक्दाखेरि पनि मैले यसरी गरेँ कि एज अ तपाईँले भने जस्तै अब चाहिँ सहयोगी मार्फत अलिकति कटिङ, त्यस पछाडि चाहिँ बल्ल प्यान हल्लाउने भन्ने कुरो पनि भयो होइन।
हजुर
र चाहिँ त्यो अवस्थामा के थियो भन्दाखेरि जब हामी चाहिँ सहयोगी भनिसकेपछि कटिङमा मात्रै काम गर्ने अवस्थामा पनि र चाहिँ इन्डियामा बसिसके पछाडि कतिपय अब इन्डियामा त हामीहरूले अहिले पो सेफ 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 भन्ने भयो होइन। र चाहिँ त्यति उस्तादजी भन्ने हुन्थ्यो।
हजुर
उस्तादजी भनेपछि उहाँलाई चाहिँ हामीले भगवान स्वरूप मान्नुपर्ने हुन्थ्यो। उहाँले हामीलाई जस्तै कि कुनै पनि एउटा सेक्सनमा काम गरेको छ भने र चाहिँ अर्को सेक्सनमा गएर काम गर्नको लागि उहाँ चाहिँ धेरै पोलिसी लाउनु पर्थ्यो हेर्नुहोस् होइन, धेरै पोलिसी लाउनु पर्थ्यो।
हजुर
अनि त्यस पछाडि त्यही कुरालाई लिएर हामीहरू अगाडि बढ्नको लागि भनौँ अब कहिले सिओसेफको छुट्टी हुन्छ, I mean उस्तादजीको छुट्टी हुन्छ र अनि त्यस पछाडि बल्ल त्यहाँ गएर चाहिँ काम गरौँ भन्ने चाहिँ मलाई लाग्थ्यो होइन।
हजुर पक्कै पनि।
अनि त्यसै गर्दा गर्दा म सँगसँगै कलेज पनि जोइन गरेँ, होटल म्यानेजमेन्ट कलेज पनि जोइन गरेँ। त्यस पछाडि चाहिँ म एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जे होस् जम्प गरेर जाँदाखेरि चाहिँ होइन मलाई हरेक चिजले चाहिँ सपोर्ट पनि गरेको हो है।
ओके
त्यस कारणले गर्दाखेरि म अहिले यो ठाउँमा पनि छु भनौँ। यदि मैले त्यतिखेर स्ट्रगल नगरेको भए सायद म अहिले यो ठाउँमा पनि हुने थिएन होला। अनि त्यस पछाडि यो कुनै पनि आइटम बनाउँथ्यो अथवा दाल बनाउँथ्यो अथवा दाल मखनी बनाउँथ्यो होइन, कुनै ग्रेभीहरू बनाउँथ्यो भने पनि के छ भने उस्तादजीहरूले होइन मलाई चाहिँ, मलाई नभनौँ अनेकौँ नेपाली अथवा जुनियर स्टाफहरूलाई चाहिँ के भन्नुहुन्थ्यो भने ए तँ एकछिन ब्रेक जा भन्नुहुन्थ्यो।
पक्कै पनि। हजुर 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 ओके
ब्रेक गएर चाहिँ हामी त सोझो मान्छे होइन, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तै है गयो।
हजुर
अनि त्यसपछि गएर आइसके पछाडि अनि आउँदाखेरि चाहिँ उसले चाहिँ हाल्नुपर्ने मसला चाहिँ सबै हालिसकेको हुन्थ्यो होइन। अनि त्यसपछि चलाउन मात्रै दिन्थ्यो हामीलाई होइन। चलाउँदाखेरि चाहिँ होइन अब भनौँ न तपाईँको यो इन्डियनको चाहिँ व्हाइट ग्रेभी र अनि त्यस पछाडि दाल मखनी बनाउँदाखेरि त यति उछुटिन्थ्यो कि होइन, यो अहिले पनि कता कता मेरो शरीरमा दागै होला त्यो होइन। त्यो दाल र दाल र अनि त्यसपछि व्हाइट ग्रेभी चलाउँदाखेरि उछुटेर त्यतिसम्म सङ्ग्रह गरेर चाहिँ आएको थियौँ होइन। अनि त्यति गर्दा पनि उस्तादहरूलाई चाहिँ चित्त नबुझ्ने होइन। र पनि अझै पनि त्यतिखेरसम्म पनि हामीलाई काम सिक्नलाई धेरै गाह्रो थियो र चाहिँ हामी जतिखेर पनि उस्तादजी उस्तादजी भनेर हातै जोड्थ्यौँ कि।
जे होस् एउटा सेफ भइसकेको एउटा सिनियर व्यक्तिलाई चाहिँ एउटा भनौँ न स्कुल पढ्दा गुरुले भन्दा बढ्ता मान्नु पर्थ्यो, एकदमै धेरै सङ्घर्ष गर्नु पर्थ्यो।
एकदम एकदम।
त्यो हजुरहरूलाई लाग्थ्यो होला त्यहाँ ठाउँमा कहिले पुग्ने के गर्ने भन्ने एउटा एकदमै ठुलो सङ्घर्षका साथ आज यहाँ हुनुहुन्छ। हजुरको कामप्रति पनि हजुरको सङ्घर्षप्रति पनि हामी उच्च सम्मान गर्दै म हजुरलाई अर्को प्रश्न सोध्न चाहन्छु, किनभने हजुरले जुन इन्डियामा काम गर्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यस पछाडि चाहिँ हजुरको यात्रा कतातिर गयो त सर?
मेरो यात्रा इन्डियाबाट चाहिँ म 2001मा इन्डिया गइसकेको थिएँ त्यतिखेर।
हजुर
त्यस पछाडि म 4 वर्षको कोर्स अथवा 4 वर्षको एक्सपिरियन्स लिएर म नेपाल आएँ हेर्नुहोस् होइन।
हजुर हजुर
नेपाल आइसके पछाडि म के भन्छ सुन्धारामा सञ्जय कोष भवन भन्ने थियो त्यतिखेर चाहिँ छ होइन।
सुन्दर। हजुर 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 हो हजुर हजुर
अनि त्यसपछि त्यहाँ चाहिँ टप फ्लोरमा चाहिँ इडेन भन्ने रेस्टुरेन्ट थियो हेर्नुहोस्, इडेन है, इडेन भन्ने रेस्टुरेन्ट थियो नेपालको त्यतिखेर सबभन्दा टप रेस्टुरेन्टै थियो, food court and lounge bar है, Eden food court and lounge bar.
हजुर हजुर हजुर
त्यो एरिया अहिले पनि छ। म कहिलेकाहीँ जाँदाखेरि त्यहाँनिर यसो छिर्छु पनि होइन, म आउँदा कस्तो थियो, हामीले गर्दा कस्तो थियो भनेर।
हजुर।
र चाहिँ अहिले चाहिँ छैन त्यो रेस्टुरेन्ट, I mean area चाहिँ छ कि तर रेस्टुरेन्ट चाहिँ छैन।
छ, रेस्टुरेन्ट छैन। हजुर।
अनि त्यहाँ मैले कन्टिन्यू अब काम गर्दै जाँदाखेरि भनौँ अब तपाईँको एक वर्ष डेढ वर्ष जति मैले त्यहाँनिर काम गरेँ।
हजुर।
त्यहाँ काम गरिसके पछाडि त्यहाँ काम गर्दाखेरि चाहिँ मलाई कस्तो भन्दाखेरि ए इन्डियामा काम गरेर आएको मान्छेले नेपालमा के गर्न सक्छ र भन्ने पनि सेफहरू थिए होइन।
हो, हो।
र त्यसरी भन्नाले अब जुन एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो होइन, स्पेसली अहिले पनि म त्यतिखेर चाहिँ मलाई सिकाउने, I mean Nepal गइसकेपछि सिकाउने र अनि त्यस पछाडि हरेक पाइलामा साथ दिने होइन, अहिले पनि सेफ हुनुहुन्छ होइन।
हजुर, हजुर। हजुर।
उहाँलाई चाहिँ म अहिले पनि एकदम नमस्कारै गर्छु। उहाँ हुनुहुन्छ प्रेम थापा है, प्रेम थापा हुनुहुन्छ।
हजुर।
सायद प्रेम थापासम्म पनि यो पुग्यो भने चाहिँ सायद उहाँले पनि हेर्नुहुन्छ होला।
हजुर। हजुर, ओके।
अनि प्रेम थापा सेफले चाहिँ अनि त्यहाँ कन्टिन्यू एक वर्ष जति काम गरेर उहाँ चाहिँ काठमाडौँकै फेरि डी भ्याली रेस्टुरेन्ट, त्यो चाहिँ युनाइटेड वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा है थियो।
हजुर। हजुर।
डी भ्याली रेस्टुरेन्ट अझै पनि छ, अझै पनि चलिरहेको छ होइन।
छ। हजुर, हजुर।
अनि त्यहाँदेखि चाहिँ म केही समय मात्रै त्यहाँ गरेँ। अनि त्यसपछि मलाई त्यही प्रेम थापा सेफले नै राम्रो अपर्च्युनिटी दिनुभयो है।
हजुर।
कहाँ अनि के गर्ने त, के गर्छस् आले भनेर सोध्नु भएको थियो क्या मलाई।
हो।
अनि त्यसपछि म चाहिँ गर्न त के गर्ने चाहिँ काम त होटलमै गर्ने हो, यत्रो पढेर आएको छ, यत्रो काम गरेको छ भनेपछि म त डेफिनेटली त्यसमै गर्नुपर्ने भयो भनेपछि ल त्यसो भए त नगएको ठाउँमा म पठाउँछु भनेर भन्नुभएको थियो मलाई।
हजुर। हजुर। हजुर।
हुन्छ नि त भने पोखरा जा है।
हजुर।
पोखरा साङ्ग्रिला होटलसम्म चाहिँ उहाँले चाहिँ मलाई चाहिँ पठाउनु भयो। र चाहिँ म पहिलोचोटि त्यतिखेर चाहिँ पोखरा साङ्ग्रिला होटलमा, I mean पोखरामै पहिलोचोटि गएको हेर्नुहोस् है।
हजुर।
त्यतिखेर न के थाहा छ, केही पनि थाहा छैन, बस चढ्यो गयो। अनि त्यसपछि साङ्ग्रिला होटलमा सम्म चाहिँ फेरि पृथ्वी चोकदेखि साङ्ग्रिला होटलसम्म चाहिँ मलाई ट्याक्सीमै बोलाउनु भयो अनि गयो होइन।
हजुर।
र त्यति साङ्ग्रिला होटलमा छिर्नको लागि पनि त्यतिखेर चाहिँ त्यहाँ हुनुहुन्थ्यो बाबुकाजी महर्जन सेफ है, उहाँलाई पनि सल्युट छ है।
हजुर।
बाबुकाजी महर्जन पनि अब एउटा चाहिँ राम्रै लेभलको सेफ हुनुहुन्थ्यो त्यतिखेर पनि।
हजुर।
र चाहिँ उहाँलाई भेट्न पनि साह्रै गाह्रो भएको हेर्नुहोस्।
हजुर।
बिहान 11 बजे पुगेको तर बेलुका 4 बजीसम्म भेट्न नपाएको फेरि होइन। नेपालको सेफ अब ठुलै सेफ भइसके पछाडि डेफिनेटली अब उहाँहरू पनि
जे होस् पहिला हजुरको एउटा सेफलाई भेट्न पनि गाह्रै थियो टाइम है।
एकदम एकदम गाह्रो थियो हेर्नुहोस् है। हजुर
त्यो हजुरको त्यो एउटा क्षणिकको भनौँ न त्यस्तो खालको अवस्था हजुरले पार गर्नुभयो, पोखराको साङ्ग्रिलामा गर्नुभयो।
हजुर।
त्यस पछाडिको हजुरको यात्रा दुबई भयो या अन्य कुन देशमा गर्नुभयो?
त्यस पछाडिको यात्रा भनेको मेरो दुबई नै भयो है।
दुबई। दुबई पछि हजुर बहराइन?
दुबई पछि म हजुर, म दुबई पछि बहराइन गएँ हजुर।
बहराइन। मलाई हजुरलाई सोध्न मन लाग्यो, हजुरले इन्डियामा गर्नुभयो, फेरि नेपालका 5 स्टार होटेलमा गर्नुभयो होइन, अनि हजुरको बहराइनमा गर्नुभयो, जुन 3-4वटा देशहरूमा चाहिँ हजुरले एज अ काहीँ हजुरले एक्जिक्युटिभ सेफ गर्नुभयो होइन, काहीँ सुसेफ चलाउनु भयो होला, काहीँ एज अ स्टार्टिङमा हजुर कुक भएर पनि काम गर्नुभयो, त्योभन्दा अगाडिको चुनौती र सङ्घर्ष त छँदैछ होइन।
छँदैछ हो।
त्यस कारणले गर्दा हजुरको विशेष गरी स्पेसल्ली चाहिँ कुन चाहिँ क्युजिङ अथवा कुन चाहिँ डिपार्ट के होला सर?
ओके, म चाहिँ हजुरले जसरी सोध्नुभयो त्यसरी नै मैले पस्काउँदाखेरि सायद अलिकति लामो पनि हुनसक्छ होइन।
हजुर। हजुर, हजुर।
आज अब चाहिँ एज अ सेफ भएको कारणले गर्दाखेरि म यसलाई अलिकति लामो पनि बनाउन चाहन्छु यो कुराहरूलाई होइन।
हो, हो। हजुर, हजुर।
जुन हिसाबमा हजुरले सोध्नुभयो मलाई होइन, र त्यसरी नै म के चाहिँ भनेर भन्छु भने जब म पोखरा साङ्ग्रिला होटलबाट त्यहाँ कन्टिन्यू एक वर्ष जति काम गरेर 2008 मिडल अफ 2008मा होइन, अनि म चाहिँ दुबई गएँ है।
हजुर। हजुर। दुबई, हजुर।
दुबई गइसके पछाडि म एउटा बिन हिन्दी इन्टरप्राइजेस कम्पनीमा चाहिँ काम गर्थेँ।
हजुर।
त्यो कम्पनीको नाम बट धेरै उस आउटलेटहरू धेरै थियो होइन।
ब्रान्चहरू, आउटलेटहरू, हजुर।
त्यो मध्ये पनि म जापान गो क्याफेमा काम गर्थेँ है।
हजुर।
हरेक महलमा दुईवटा दुईवटा तिनवटा तिनवटा रेस्टुरेन्ट थियो त्यसको।
हजुर।
जस्तै अब भनौँ न जापान गो क्याफे, क्याफे हबाना, यिनीहरू भनेको होइन, चाइना टाउन होइन, यिनीहरू भनेको चाहिँ एकदम फेमस, एकदम चल्ने थियो है।
हजुर। हजुर।
म चाहिँ MOE mall of the Emirates होइन, दुबईमा होइन, त्यसमा काम गरेँ।
हजुर।
एकदम बिजी आउटलेटमा परेको थिएँ है।
उहुँ,
त्यतिखेर चाहिँ मैले सायद यति नै यति दुःख गरेँ कि होइन।
उहुँ,
अनि त्यस पछाडि त्यति दुःख गर्दा गर्दा मलाई चाहिँ म फेरि अब त्यहाँदेखि दुःखको भनौँ न परिश्रम गरिसकेपछि, मिहिनेत गरेपछि एउटा फल त पाउँछ भन्छ नि त होइन।
उहुँ। पक्कै पनि अँ।
त्यस्तै चाहिँ म त्यो ठाउँमा यति मेहनत गरेँ कि अनि त्यसपछि त्यहाँदेखि मलाई चाहिँ अर्को ठाउँमा ट्रान्सफर गरियो। र कतिपय व्यक्तिहरूलाई के हुन्छ, ट्रान्सफर गर्यो भन्ने बित्तिकै सायद मैले नराम्रो काम गरेर ट्रान्सफर गरेँ होला भन्ने कुरो हुन्छ होइन।
उहुँ, उहुँ, भन्ने हुन्थ्यो।
तर मेरो सिद्धान्त मेरो उसमा चाहिँ के छ भने जब मलाई त्यहाँदेखि ट्रान्सफर गरिएछ भने चाहिँ अब त्यसमा हुन त हरेक शब्दमा दुईटा बोली हुन्छ होइन, दुईटा अर्थ आउँछ भने जस्तै, तर मैले चाहिँ जहिले पनि राम्रो पक्ष मात्रै लिएर हिँडेँ क्या अगाडि होइन।
हजुर। हो। हजुर। हजुर, हजुर।
त्यहाँदेखि म बाटुटा महल, सेम जापानको क्याफेमा चाहिँ बाटुटा महल होइन, आइबिएन बाटुटा भन्छ होइन, अझै पनि छ दुबईमा।
हजुर। हजुर, हजुर।
अनि त्यहाँ म गएँ हेर्नुहोस्। अनि अर्को आउटलेटमा ट्रान्सफर भइसके पछाडि त्यस पछाडि म कन्टिन्यू अब 6-7 महिना एउटा आउटलेटमा काम गरिसकेपछि मलाई चाहिँ एउटा यो चाइना टाउन भन्ने ठाउँमा चाहिँ फेरि हेर्नुहोस् एउटा नयाँ आउटलेट ओपन गर्न मलाई नै पठाइदिएको हेर्नुहोस् है।
छैन त। उम्,
त्यो भनिसके पछाडि त लाइक मैले त केही गरिसकेको रहेछु नि त, यो ठाउँमा एउटा लेभल बनाइसकेको रहेछु नि त
उम्, भन्ने बल्ल हजुरलाई महसुस भयो।
बल्ल महसुस भयो। त्यस पछाडि चाहिँ मैले अझै के गरेँ, यो प्यासनलाई चाहिँ अझै मैले चाहिँ एकदम सिरियसली लिन लागेँ।
अँ, हजुर। उम्,
अनि त्यसो म त अब रेस्टुरेन्टमा त एउटा राम्रोसँग चिनिसक्यो, राम्रो गरिसक्यो भनिसकेपछि म अब होइन फाइभ स्टार होटलमा किन ट्राई नगर्ने
हजुर, हजुर। उहुँ,
भने। अनि त्यस पछाडि त्यस सँगसँगै दुबईको होइन जुमेरा ग्रुप भनेपछि 7-8वटा ठुलो ठुलो फाइभ स्टार होटलदेखि लिएर होइन अब तपाईँको सेभेन स्टार होटल पनि अब होइन
हजुर। उहुँ, खलिफा।
बुर्ज होइन बुर्ज अल अरब होइन, बुर्ज अल अरब पनि, अनि त्यो त एउटा चाहिँ झन् सेभेन स्टार होटल नै हो, जुन कि अब समुद्रको मुनि 7 तला र माथि पनि कति तला छ होइन, त्यस्तो त्यस्तो सेभेन स्टार होटल भइहाल्यो।
हजुर। अँ, हजुर, हजुर। हजुर, हजुर। हजुर।
अनि म चाहिँ त्यो मध्ये चाहिँ एउटा जुमेरा जाबेल सराय होइन, जुमेरा जाबेल सराय फाइभ स्टार होटलमा चाहिँ छिरेँ हेर्नुहोस् है।
उहुँ, उम्,
त्यहाँ छिर्दाखेरि मैले चाहिँ के चाहिँ गरेँ भन्दाखेरि मलाई सबैभन्दा पहिला एकदम बिजी आलाकार्ट उसमा हालेँ हेर्नुहोस् है।
उहुँ,
अनि त्यस अल the डाइनिङमा हालिदिएँ हेर्नुहोस्।
उहुँ,
अनि त्यस पछाडि मलाई आफैलाई चुज गरेर फेरि अनि त्यो उसले चाहिँ के गर्यो, फ्रेन्च कुजिनमा हालिदियो हेर्नुहोस् है।
हजुर।
अनि त्यो जबसम्म म त्यहाँ जब म फाइभ स्टार होटलमा छिरिसक्दासम्म चाहिँ म एउटा चाहिँ जे होस् सबै थोक गर्ने अलराउन्डर सेफ भन्ठान्थेँ मैले होइन।
उम्, हजुर, हजुर।
र चाहिँ अलराउन्डर सेफ भन्ने बित्तिकै चाहिँ कस्तो हुँदो रहेछ भने सबै कुरो जान्ने, यति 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 मात्रै जान्ने हुँदो रहेछ क्या होइन।
उम्, हजुर।
अनि थोरै जान्ने, थोरै थोरै जान्ने, तर सबै कुरो पर्फेक्टली केही पनि नजान्ने।
उम्, पर्फेक्ट हो।
जब म फाइभ स्टार होटलमा छिरिसके पछाडि अनि त्यहाँनिर गएर तपाईँ के भने ट्रेनिङ होइन, एचएससिसिपीको ट्रेनिङ भयो होइन।
हजुर। उहुँ, हजुर।
अनि त्यसै त्यतिखेर चाहिँ हामीहरूको के थियो भन्दा 19,000 आइएसओको ट्रेनिङ भयो हेर्नुहोस् होइन।
हजुर।
19,000 आइएसओको ट्रेनिङ भइसके पछाडि अनि त्यस पछाडि मैले चाहिँ बल्ल अझै अरू कुराहरू पनि सिक्न पनि पाएँ होइन।
उम्,
अनि त्यसै गर्दाखेरि चाहिँ मैले 2010मा चाहिँ मैले दुबई गभर्मेन्टबाट एचएसिसिपी ह्यासेपको चाहिँ सर्टिफिकेट चाहिँ लिएर चाहिँ बसेको मान्छे हो होइन।
उहुँ, उम्, सर्टिफिकेट हजुर, हजुर।
अनि त्यस पछाडि आइएसओ 19,000 त्यतिखेर थियो, अहिले चाहिँ 22,000 पुगेछ अहिले है।
हजुर, हजुर।
22,000 कुनै पनि प्याकेटमा हेर्नु होला तपाईँले होइन, आइएसओ सेटिस्फाई भनेर लेखेको हुन्छ कि होइन।
उहुँ, हजुर। हो, हो।
त्यो खालको कुरो चाहिँ किन हुन्छ, कसरी हुन्छ, यो सबै पढ्न चाहिँ तपाईँको यो ह्यासेपभित्रै पर्ने कुराहरू हुन्छ, तर यसमा अलिकति मात्रै फरक मात्रै छ होइन।
हजुर, हजुर। उहुँ,
एनिवे, अनि त्यस पछाडि यस्तो बिजी रेस्टुरेन्टमा पऱ्यो कि म फ्रेन्च कुजिनमा परेँ हेर्नुहोस्।
उम्,
फ्रेन्च कुजिनमा परिसक्यो, त्यहाँनिर सबै थोक थियो कि होइन। अनि त्यसपछि मलाई त लाइक हुन्छ नि, अब चाइनिज पनि गरेँ, इन्डियन पनि गरेँ होइन, थाई पनि गरेँ होइन, तन्दुरतिर पनि गरेँ होइन।
उहुँ, उहुँ,
अनि त्यसपछि अब त म त नयाँ कुजिनतिर गएँ नि त, फ्रेन्च कुजिनमा गएँ है।
उहुँ, फ्रेन्च के हो?
फ्रेन्च कुजिन भन्ने बित्तिकै के हो त नि भने त्यतिखेरसम्म मैले पढेको नलेज कति थियो भन्दाखेरि चाहिँ लाइक मदर ससको बारेमा थाहा थियो, अनि एचएससिसिपीको बारेमा चाहिँ अब त्यसको फुल फर्म भन्न थाहा थियो, अनि त्यसो त्यहाँभित्र के के पर्छ त नि भन्ने चाहिँ त्यतिखेर सायद मैले बिर्सि पनि सकेको थिएँ होला र चाहिँ बिर्सिसकेको थिएँ होइन।
उम्, उहुँ, हजुर। उहुँ, हजुर,
र पनि मलाई एचएससिसिपीको बारेमा चाहिँ होइन त्यतिखेर सोध्नु भएको थियो मलाई होइन।
हजुर। ए, हजुर।
अनि त्यतिखेर सोद्धाखेरि पनि त्यति उ भएन, कन्फिडेन्ट तरिकाले भन्न सकेन, तर त्यस पछाडि फेरि मैले ट्रेनिङ त्यहीँ होटलमा ट्रेनिङ लिँदा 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 2010मा, 10 इन्ड अफ 10मा अनि त्यहाँनिर के भयो भन्दाखेरि एउटा चाहिँ ट्रेनिङ त्यहाँ त अब every time any time training नै हुन्थ्यो होइन।
उम्, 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 उम्,
बिना without training you cannot work in the kitchen होइन।
उम्, हो।
त्यस कारणले गर्दाखेरि हरेक हातमा एक एकवटा सर्टिफिकेट हुनै पर्यो, कि त इन्टरनल ट्रेनिङ होस् या त दुबईको गभर्मेन्टबाट लिएको ट्रेनिङ होस्, हुनै पर्यो कि होइन।
उम्, ट्रेनिङ होस् हुनु पऱ्यो हजुर।
अनि फायर फाइटिङको बारेमा ट्रेनिङ हुन्थ्यो होइन।
उम्,
फायर फाइटिङको बारेमा ट्रेनिङ हुँदा दुबई पुलिसबाट नै मैले चाहिँ ट्रेनिङ लिएर चाहिँ यहाँ बसेको मान्छे होइन।
उम्, हजुर।
त्यस कारणले गर्दाखेरि
मैले सरलाई आले सेफलाई हजुरलाई रोकेँ किन भन्दाखेरि मलाई हजुरको बुझ्न मन लाग्यो कि इन्ट्रेस्टिङ। हजुरले चाइनिज क्युजिनमा गर्नुभयो होइन, फ्रेन्च गर्नुभयो, इन्डियन गर्नुभयो र हजुरको अनुभवले एज अ हजुर त्यत्रो लामो समयदेखि यही क्षेत्रमा हुन्छ नि, मान्छेहरूले छोड्दै ब्रेक गर्दै अर्को काम गर्दै बिजनेस व्यापार गर्दै अनेक हुन्छ। हजुर त एज अ हरेक यही लाइनमा 20 वर्ष भनेको यतिखेर रिटायर करिब करिब हजुरको पेन्सन आउने बेला भइसक्यो होइन, यही क्षेत्रमा हुनुहुन्छ नि त।
पेन्सन आउने हो, पेन्सन हो। हो।
त्यही भएको भएर यो हाम्रो एटलिस्ट तपाईँको यो जुन हस्पिटालिटी सेक्टर पढिरहनु भएका अथवा कोही एज अ सेफै बन्छु भनेर लक्ष्य लिनुभएकालाई चाहिँ भनिदिनुहोस् कि चाइनिज कुराहरूमा चाहिँ चाइनिज क्युजिङमा चाहिँ बेसिक यति कुरा चाहिँ जान्नुपर्ने हुन्छ, फ्रेन्चमा यति जान्ने भने बेसिकली नलेज के हुन्छ नि, अनि हजुरको इन्डियनमा यति कुराहरू यही कुराहरू जान्नुपर्छ र अरूहरू क्युजिङहरूमा चाहिँ यति कुरा जान्नु भएको छ। हजुरले कुन क्युजिङमा गर्नुभयो त्यो क्युजिङको बेसिक नलेजहरू भनिदिनुहोस् न यता हेरेर टक्क।
ओके, यस्तो छ, यो चाहिँ सबैभन्दा पहिला चाहिँ हरेक कुजिनहरू बनाउनुभन्दा अगाडि होइन, कुनै पनि कुजिनहरू बनाउनु अगाडि सबैभन्दा अगाडि चाहिँ अब हामीलाई चाहिने भनेकै होइन, खाना बनाउनुभन्दा अगाडि हामीलाई चाहिने भनेकै लाइक हाम्रो नेपालमा कुनै सेफले पनि भन्नुभएको छ, सबभन्दा पहिला के पड्काउनु पर्छ भन्दा लाइटर पड्काउँछन् भनेर भन्नुभएको छ होइन।
हजुर।
I respect him also होइन, तर चाहिँ त्यो अलिकति त्यो त नभई नहुने कुराहरू हुन्छ होइन।
हजुर हजुर हजुर। हजुर।
र चाहिँ म त्यसमा चाहिँ के भन्छ, चाइनिज कुजिनको लागि सबैभन्दा पहिला चाहिँ स्टक रेडी हुनु पर्यो होइन। स्टक चाहिँ मेन इम्पोर्टेन्ट नै हो होइन।
हजुर
अनि त्यस पछाडि तपाईँको भनेको यो इन्डियन कुजिनमा जाउँ होइन।
हजुर। इन्डियन।
इन्डियन कुजिनमा जाँदाखेरि तपाईँको चारवटा ग्रेभी चाहिँ हुनै पर्यो होइन।
हजुर। ग्रेट। हजुर
चारवटा ग्रेभी मध्ये अब त्यो अब हजुरले पनि यसो होइन सर्च गरेर नि हेर्नुलाई के रहेछ भनेर त्यो पनि थाहा हुनु पर्यो।
हजुर। अँ अँ अँ
सबै कुरो मैले भने भने त अनि तपाईँले सम्झिनु मात्रै हुन्छ, त्यसो बिर्सिनुहुन्छ फेरि होइन।
अँ अँ
अनि त्यसपछि तपाईँको यता आएर चाहिँ भनौँ न अब तन्दुरीकै कुरामा गर्दाखेरि चाहिँ मेन कुरो भनेको तिनवटा आइटम चाहिँ एकदम याद गर्नुपर्ने कुरो हुन्छ होइन।
अँ हजुर
वेट स्केल होइन, यो चाहिँ गर्नुपर्ने हुन्छ र चाहिँ आफूले युज गर्ने फ्लोर र अनि त्यस पछाडि चाहिँ कुनै पनि मिट आइटम होइन, फिस एन्ड सेलफिस होइन, what ever त्यो चाहिँ हुनुपर्छ होइन।
हजुर। अँ अँ हजुर हजुर। हजुर। पर्छ हजुर।
त्यसलाई चाहिँ एकदम राम्रोसँग ध्यान दिनुपर्ने कुराहरू हुन्छ तन्दुरमा र चाहिँ तन्दुरको टेम्परेचरको बारेमा पनि थाहा हुनु पर्यो होइन।
हजुर।
अनि फ्रेन्च कुजिनकै कुरा अहिलेसम्म म फ्रेन्च कुजिनमै अड्केको थिएँ। फ्रेन्च कुजिनकै कुरा गर्दाखेरि चाहिँ इन्टरनेसनली कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिने भनेको five mother sauce, five mother sauce है, फाइभ मदर सस।
five five mother sauce नै हजुर। हजुर
र मैले पढ्दाखेरि त्यतिखेर छवटा भन्ने पनि थियो है फेरि होइन, किन भन्दा माइनस ससलाई पनि चाहिँ मदर ससमै गनिन्थ्यो है।
हजुर हजुर हजुर। अँ हजुर
तर त्यो चाहिँ कोल्ड सस भएको भएर चाहिँ अलि पछिल्लो समयमा चाहिँ त्यसलाई पनि अहिले पनि गनिन्छ होइन।
हजुर। अँ हजुर।
कसैले सातवटा पनि भन्छ, अब लेमन बटर ससलाई पनि चाहिँ के भन्छ मदर ससमै गन्छ भन्छ होइन।
मदर ससमा गन्छ हजुर।
तर चाहिँ त्यो होइन होइन, जस्ट फाइभवटा हो होइन।
हजुर हजुर
फाइभवटा मदर ससलाई चाहिँ एकदम त्यो चाहिँ त्यसको लागि एकदम पानी नै हुनुपर्छ है।
हजुर।
यदि त्यति भइसके पछाडि अनि त्यो चाहिँ उयो गर्नलाई चाहिँ कुनै पनि सायद कुनै पनि कुजिन बनाउनलाई चाहिँ
सजिलो।
होइन असजिलो चाहिँ हुँदैन, सबै कुरो सजिलो नै हुन्छ।
हुँदैन हुँदैन। अँ अँ
र चाहिँ अब त्यतिखेर चाहिँ मलाई के लाग्यो भन्दाखेरि हेर्नुहोस्, French cuisine is the best जस्तो पनि लाग्यो होइन।
उम्, उम्। सबै हजुरले सबमा अनुभव लिनुभयो। त्यो लिँदाखेरि चाहिँ हजुरलाई चाहिँ बेस्ट के हो त भन्दाखेरि चाहिँ हजुरलाई हजुरको अनुभव हजुरको उसले चाहिँ बेस्ट चाहिँ हजुरलाई भनौँ न फ्रेन्च क्युजिङ नै लाग्यो।
एकदम एकदम फ्रेन्च कुजिनमै लाग्यो है।
हजुर हजुर। अनि म अहिले हजुरलाई सोध्न चाहेँ जुन बहराइन अनि हजुरको दुबई होइन, अनि हजुरले नेपालमा काम गर्नुभयो, इन्डियामा काम गर्नुभयो, बेस्ट चाहिँ कहाँको भनौँ न, त्यो ओभनहरूदेखि लिएर त्यहाँका टेक्निकल भित्र हस्पिटालिटी सेक्टरका इक्विपमेन्टहरू हुन्छ नि, त्यो चाहिँ कहाँको बेस्ट लाग्यो हजुरलाई चाहिँ सहजीकरण काम गर्नको लागि बेस्ट अहिलेसम्म? आज हाल हजुर साइप्रसमा पनि हुनुहुन्छ होइन, यो बहराइन, हजुरको दुबई, इन्डिया र साइप्रसमा आज अहिले हालचालै काम गर्दाखेरि बेस्ट चाहिँ हजुरको कहाँको इक्विपमेन्ट अथवा सहजीकरण चाहिँ कहाँको काम गर्दा चाहिँ हजुरलाई एकदमै सहज महसुस भएको, भनौँ न हजुरलाई चाहिँ हजुरले पढेका कुराहरू साँच्ची नै युटिलाइज भएको जस्तो लाग्यो, त्यो नि भनिदिनुहोस् न।
ओके, पढेको कुरामा भन्दाखेरि त भन्छौँ नि, अब यसैमा अलिकति मैले के कुरा जोडेँ भन्दाखेरि अब बुढापाकाको कुरा पनि जोडौँ न यसमा होइन।
हजुर। हजुर।
जब हामी सानो थियौँ त्यतिखेर चाहिँ बाजे बजैहरूले चाहिँ के भन्नुहुन्थ्यो नि, तेरो जमानामा यस्तो हुन्छ है केटा भनेर भन्नुहुन्थ्यो क्या होइन। अनि कहाँ हुन्छ, तपाईँहरूको पालामा भयो भने हाम्रोमा हुन्छ र भनेर भन्थ्यौँ होइन।
हजुर।
र चाहिँ त्यसकै अर्को उखान टुक्का जस्तै होइन, अब कुरो सुन्नु बुढाको, आगो ताप्नु बुढाको भन्थे होइन। तर चाहिँ त्यो पनि के भन्ने जस्तो लाग्थ्यो हेर्नुहोस् है।
हजुर।
तर जुन अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो होइन, कुन चाहिँ के कता तपाईँले पढेको उसमा पऱ्यो कि परेन भन्ने भयो नि त होइन।
हजुर हो त।
हो, यसमा चाहिँ मलाई के भन्छु भने त हेर्नुहोस्, मैले पढेको र मैले गरेको र मैले हेरे अनुसार होइन, सबै कुराको युज भयो, सबै कुरा युटिलाइज भयो होइन।
हजुर। भयो। हजुर।
अब मलाई पढाउने टिचरदेखि लिएर चाहिँ सायद उहाँहरू पनि एकदम देश विदेशकै हुनुहुन्थ्यो होइन।
हो हो।
उहाँहरूले पनि मलाई चाहिँ धेरै कुरो सिकाउनु भएको थियो, भन्नुभएको थियो होइन।
हजुर हजुर।
र चाहिँ मैले भनौँ न लाइक अब सामानहरू त डेफिनेटली होइन, सामान त भनौँ न तपाईँको जुन ठाउँमा गयो त्यहाँ नयाँ सामान चाहिँ आउँथ्यो नै होइन।
हो, पक्कै पनि। हजुर हजुर।
अब दुबईकै जुमेरा जाबल सराईमा काम गर्दाखेरि लाइक त्यहाँनिर 8वटा किचन थियो।
हजुर।
8वटा किचनमा 8वटा अलग अलग आइटमहरू थियो, अलग अलग इलेक्ट्रिक मेसिनहरू चाहिँ आइटमहरू थियो होइन।
हजुर।
8वटा किचनमा त्यस्तो थियो भने, अनि बहराइनको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर 3वटा किचन थियो हेर्नुहोस् है। एउटा 10 फ्लोरमा किचन थियो, एउटा 14 फ्लोरमा किचन थियो, एउटा 34 फ्लोरमा किचन थियो, अर्को थियो 36 फ्लोरमा किचन थियो।
हजुर।
अब 36 फ्लोरको किचनमा तपाईँको सोको भन्ने बार, अब I mean Japanese होइन, तर चाहिँ त्यहाँ बार सोको है।
हजुर हजुर हजुर।
अनि त्यहाँ भन्नुहुन्छ भने सबै जापानबाट ल्याएको सामानहरू थियो होइन।
हजुर। भनेपछि
जहाँ देख्यो त्यहाँ चाहिँ वाउ के होइन, जहाँ जुन सामान देख्यो त्यहाँ चाहिँ वाउ नै भएकै थियो हो।
हो। हजुर
अनि म चाहिँ एउटा फ्रेन्च कुजिनको सेफ डी पार्टी भएर गएको मान्छे होइन।
हजुर हजुर।
फ्रेन्च कुजिनको सेफ डी पार्टी भइसके पछाडि त्यहाँनिर धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि हरेक कुराहरू चाहिँ मैले आफ्नै तरिकाले पनि अर्गनाइज गरेको थिएँ होइन। अन्त सेफले पनि साथ दिएको थियो होइन, साथ दिनुभएको थियो।
हो।
र चाहिँ त्यसरी साथ दिँदा दिँदा चाहिँ मैले धेरै कुराहरू पनि बहराइनको होटल होइन, the domain Bahrain भन्ने 5 स्टार होटल नै हो यो, मनामामा छ है।
जे होस्।
अनि त्यस पछाडि त्यहाँदेखि फेरि फर्केर दुबई रिक्सोस the पाममा आयो होइन। रिक्सोस the पाममा आउँदाखेरि चाहिँ रिक्सोस the पाममा आउँदाखेरि पनि त्यहाँनिर एकदम त्यो त झन् ठुलो, एकदम ठुलो होटल है, 5 स्टार त 5 स्टार, बट धेरै स्पेस भएको होटल होइन, स्पेसवाला होटल भइसक्यो।
स्पेस हजुर हजुर पक्कै।
त्यहाँनिर पनि तपाईँको इटालियन किचन अलग, मेन किचन अलग, कोल्ड किचन अलग, अनि त्यसपछि टर्किस किचन अलग होइन, अल डे डाइनिङ अलग, अलाकार अलग। यो गर्दाखेरि त त्यहाँनिर 12वटा किचन थियो हेर्नुहोस् है।
आमामा।
12वटा किचनमा 12वटा आइटम अलग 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 थियो कि होइन।
हजुर।
र अनि त्यस पछाडि त म भनौँ न लाइक तपाईँको 2011देखि 2017सम्ममा, 2011देखि 2017सम्ममा म चाहिँ तिनचोटि म फुड कम्पिटिसनमा गएँ हेर्नुहोस् होइन।
हजुर।
तिनचोटि फुड कम् सरी तिनचोटि चाहिँ मैले गोल्ड मेडल लिएँ, दुईवटा दुबईमै होइन, दुईवटा ब्रोन्ज होइन, एउटा सिल्भर है।
तिनचोटि कुन दुबईमा? हजुर। हजुर। हजुर।
त्यो 11देखि 17सम्म पुग्दाखेरि होइन।
त्यति मलाई सोध्न मन लाग्यो, हजुरको दुईचोटि गोल्ड मेडल लिँदाखेरि जुन हुन्छ नि हजुरको पार्टिसिपेट कति हुनुहुन्थ्यो, अथवा नेपाली मात्र हो कि अथवा विदेशी पनि सँग नि कम्पिटिसन थियो कि के थियो हजुरको?
ओके, यो गोल्ड मेडलकै सन्दर्भमा चाहिँ के छ भने तपाईँ हेर्नुहोस्, यो चाहिँ होटल होटलको हुन्थ्यो हेर्नुहोस् होइन।
हजुर हजुर। हजुर।
एउटा हाम्रो होटलबाट चाहिँ अब भनौँ न एउटा जुमेरा जबल सराई होटलबाट चाहिँ 5जना होइन, जुमेरा बिच होटलबाट 5जना, रेडिसनबाट 10जना, अनि हायतबाट 5जना, होइन, साङ्ग्रेलाबाट चाहिँ 5जना।
हजुर।
त्यस्तै हुँदा हुँदा त लाइक दुबईमा कतिवटा होटल छ होइन, त्यो मध्ये एउटा होटलबाट चार पाँचजना चार पाँचजना चुज गरेर चाहिँ चुज कम्पिटिसनमा चाहिँ हालिदियो होइन।
चुज गरेर कम्पिटिसन। हजुर।
त्यो कम्पिटिसनमा हाल्दाखेरि चाहिँ अनि त्यसपछि तपाईँको हेर्नुहोस् कसको खाना कस्तो राम्रो भयो, कसको बन्यो त होइन। अब दुईवटा, एउटा मैले जिलाटिनमा गोल्ड मेडल ल्याएको हो। जिलाटिन भनेको त तपाईँको आज रातभरि बनाएर भोलि डिस्प्ले मात्रै गर्ने हो होइन।
ए हजुर हजुर।
र चाहिँ त्यति डिस्प्ले गर्दा पनि होटलदेखि नै बोकेर जानु पर्थ्यो हेर्नुहोस्। त्यसलाई पनि कति सम्हालेर लिएर जस्तो राखेको त्यस्तै बस्नु पर्यो, उहाँ पुगेर सजाउनु पर्यो, त्यति not easy होइन। अनि दुईवटा चाहिँ लाइफ कुकरीमा है, लाइफ कुकरीमा चाहिँ मैले त्यसमा पनि मैले के भन्छ अरे गोल्ड मेडलै ल्याएँ दुईवटा, अनि टोटल तिनवटा, एउटा जिलाटिन अनि दुईवटा चाहिँ लाइफ कुकरी होइन।
पक्कै पनि हजुर।
अनि 2011 को गोल्ड मेडल थर्ड नम्बरको गोल्ड मेडल लिँदाखेरि चाहिँ 2012 र 2013को चाहिँ म junior chef of the year भएको थिएँ है, junior chef of the year पनि भएँ होइन।
हजुर।
अनि त्यसपछि त्यही 13 र 14 15को बिचमा चाहिँ के भइदियो भन्दाखेरि त्यतिखेर पनि फुड कम्पिटिसन हुँदाखेरि सिल्भर भयो, सिल्भर मेडल जित्यो। हुन त सधैँभरि सबै कुराहरू एकैचोटि पाउँछु भनेर त पाउँदैन नि त होइन।
पक्कै पनि हजुर।
कहिलेकाहीँ कुनै पनि कुराहरूलाई चाहिँ होइन आफूले मन सन्तुष्टि हुनुपर्छ र चाहिँ त्यसलाई चाहिँ पाएको कुरा चाहिँ लिन सक्नु पर्यो कि होइन।
पर्यो।
त्यही भएर चाहिँ त्यसरी गरेँ।
पक्कै पनि सर, हजुरको आले सेफको जुन हजुरले एउटा भनौँ न विभिन्न प्रतियोगितामा चाहिँ सहभागी भएर मेडलिस्ट पनि हुनुभयो, अनि त्यस पछाडि हजुर यत्रो अनुभव पनि लिनुभयो। एउटा अब बन्न चाहने एज अ सेफ बन्छु भनेर लक्ष्य लिएकाहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
ओके, त्योभन्दा पहिला म तपाईँलाई एउटा कुरा भन्छु अझै हेर्नुहोस् है।
हजुर।
यो चाहिँ तपाईँ इक्विपमेन्टको कुरा भइरहेको थियो नि होइन, त्यसको कुरा सकेकै छैन अझै होइन।
हजुर।
इक्विपमेन्टको कुरा गर्दाखेरि चाहिँ म यति होटलमा घुमेँ, यति होटलमा हेरेँ होइन, अनि सबलाई मैले इक्विभ्यालेन्ट गरेर हेर्दाखेरि होइन कहाँनिरको बेस्ट लाग्यो।
हजुर। हेर्दाखेरि हजुर बेस्ट लाग्यो।
जब म 2016 2015देखि 2017सम्म त्यतिखेर म 3 मिचलिन स्टार रेस्टुरेन्ट, यो चाहिँ एन्तेलिका बाई पेङ्करी हो, यो चाहिँ Italian restaurant as a sous chef गरेको थिएँ होइन, एज दुबई नै हो यो पनि होइन।
हजुर। Italian restaurant. हजुर। त्यो चाहिँ कुन ठाउँको? दुबई? दुबई हजुर।
3 मिचलिन स्टार रेस्टुरेन्ट, यो 3 मिचलिन स्टार भन्ने बित्तिकै त तपाईँको अब भनौँ न लाइक धेरै उनै हुन्छ होइन।
हजुर।
अब कतिसम्म पुगेछ, 7 8सम्म पनि पुग्यो होला, तर 3 मिचलिन स्टार भनेको त्यतिखेर एकदम उनै थियो, बेस्ट नै थियो होइन।
हजुर हजुर।
अनि त्यस पछाडि त्यहाँ त्यो चाहिँ रेस्टुरेन्टको इक्विपमेन्ट मलाई चाहिँ सबभन्दा राम्रो लाग्यो, किन भन्दाखेरि इटालियन फुड होइन, इटालियन फुड भएपछि सबै सामान कहाँबाट आयो? इटलीबाट आयो हेर्नुहोस् है।
इटालीबाट आयो हजुर।
ओभनदेखि लिएर चाहिँ काट्ने नाइफदेखि लिएर होइन, अनि आलु छिल्ने पिलरदेखि लिएर एउटा समाउने प्यान सबै के होइन, A to Z के। जुन प्यान कि तपाईँको हामीले आगोमा यसरी तताइन्छ नि होइन, तताउँदाखेरि कुनै कुनै भाँडाको त बेड तातिन्छ नि होइन, त्यो बिड पनि नतातिने के, त्यस्तो खालको भाँडा पनि मैले युज गरेँ कि होइन।
हजुर हजुर।
कम्बी ओभन भन्नुहुन्छ, मैले यस्तो जस्तै यो एउटा टिभी भयो होइन, अब मैले यतातिर युएसबी हालेर चाहिँ मैले भित्र मासु पकाइरहेको छु भने नि, अनि त्यसलाई थिच्यो, अनि त्यसपछि यता युएसबी हाल्यो, अनि त्यो सर त्यो त्यहाँ आफ्नो टाइमिङसम्म पाकेर अनि त्यसो पाक्यो, त्यो ओभन अफ भयो होइन। अनि युएसबी निकालेर आफ्नो ल्यापटपमा अथवा कतै जोडेर हेर्दा पनि त्यहाँको रेसिपी सबै आउँथ्यो कि है, टेक्नोलोजीमा चाहिँ होइन।
टेक्नोलोजीमा पनि टेक्नोलोजी इक्विपमेन्ट सबसे बेस्ट चाहिँ हजुरलाई दुबईको हजुर पक्कै पनि, किनभने एउटा दुबई भनेपछि त हजुरको वर्ल्ड वाइड नै एउटा टुरिज्मको एउटा हब जस्तै हो नि त।
अनि हो, अनि सबसे बेस्ट चाहिँ दुबईको नै लाग्यो होइन। अनि
एउटा को कहाँ जाने भन्दा दुबई जाने, नेपालबाट पनि धेरै पर्यटक जाने होइन, विश्वको एउटा व्यापारिक केन्द्र पनि हो जस्तो मलाई लाग्छ मेरो विचारमा होइन।
एकदम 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 हो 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 हो।
र हजुरलाई मैले भने म अर्को प्रश्नमा आउँदै थिएँ, हजुरले यत्रो पढाइको नलेज होइन, यत्रो कामको नलेज अनि यत्रो अनुभव होइन, कति विद्यार्थी आज हजुरले उत्पादन गरेका, हजुरले सिकाएका विद्यार्थीहरू आज कुन कति सफलता हासिल गर्नुभयो होला, कति चाहिँ हजुरले आफै रेस्टुरेन्ट खोलेर बसिरहनु भयो होला होइन, आज चाहिँ एउटा उद्योग धन्दा चलाएर बसिरहनु भएको होला, कति युरोपियन युनियनका विभिन्न देशहरूमा होइन, कति चाहिँ अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ होला होइन।
डेफिनेटली।
अनि त्यस कारणले गर्दा मैले भन्न चाहे हजुरको जुन सिपलाई चाहिँ जुन नलेज छ त्यसलाई बाँड्दाखेरि हजुरले को अनुभवले चाहिँ एज अ अब आउने पुस्तालाई होइन, सेफ बन्न चाहने, सेफ बन्न लक्ष्य लिएका यो सेक्टरमा चाहिँ छ है फ्युचर पछिको होइन भन्ने हिसाबले चाहिँ हजुरले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? के के को कुरा चाहिँ चाहिन्छ, यति कुरा चाहिँ भयो भने मात्र हुन्छ है सेफ भन्ने हुन्छ नि त। हिजोको दिन जस्तो छैन नि त, अहिले कम्पिटिसन हाई छ, टेक्नोलोजीको कुराहरू छ होइन, टेम्परेचरदेखि लिएर हरेक मेसिन चलाउन जानेर मात्र सेफ हुने कुरा हो नि त। किनभने एसएफका कुराहरू चाहिँ hygiene, food hygiene, food holding होइन, टेम्परेचर हरेक चिज छ नि त। त्यसमा त हजुर यसै नै पोख्त हुनुहुन्छ। हजुरको जुन 20 वर्षको अनुभवले चाहिँ भनिदिनुहोस् कि आज आउनेलाई ओहो यो कुरा चाहिँ मेरो छुटेछ है यो भन्ने कुरा चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
वेल, के छ भने अब आउने जेनेरेसनका सेफहरूलाई अथवा बन्न चाहने सेफलाई होइन र पढ्दै गरेको स्टुडेन्टहरूलाई म चाहिँ भोलिको दिनमा सेफ बन्छु है भन्नेलाई चाहिँ म के सबैभन्दा पहिला त के भन्छु भने तपाईँहरूलाई एकदम स्वागत छ यो होटल म्यानेजमेन्ट पढ्दै गर्नुभएको र चाहिँ तपाईँको दिमागमा चाहिँ म भोलिको दिनमा गएर सेफ बन्न चाहन्छु भन्नेहरूलाई चाहिँ एकदम स्वागत छ।
हजुर हजुर।
र यो पनि इजी छैन कि म होटलभित्र छिर्छु र चाहिँ मैले यसरी काम गर्छु, यो गर्छु, त्यो गर्छु होइन। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ आफूले आफूलाई कन्ट्रोल राख्न सिक्नु पर्यो होइन। एकदम प्यासन चाहिँ हुनु पर्यो है। यदि तपाईँभित्र चाहिँ कुनै पनि काम गर्ने चाहिँ म चाहिँ यो चाहिँ यसलाई चाहिँ गर्छु है भनेर चाहिँ तपाईँले यदि त्यो खालको प्यासन र अन्त त्यो खालको चाहिँ इख राख्नु भएन भने त हुँदैन होइन। र चाहिँ आज नभइकन भोलि त डेफिनेटली म एउटा सेफ बन्छु भन्ने हिसाबमा जानुहुन्छ भने तपाईँले एउटा चाहिँ प्यासन राख्नु पर्यो। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ भनौँ न भित्रै हार्ट भित्रैदेखि चाहिँ मनभित्रैबाट चाहिँ तपाईँले त्यसलाई लिनु पर्यो र दुई चार वचन अरूको सहन सक्नु पर्यो होइन। यो यदि दुई वचन र तिन वचन एक वचन पनि सहन सक्नु भएन भने तपाईँहरू डेफिनेटली सेफ बन्दै बन्नुहुन्न होइन। पढेर लेखेर मात्रै केही हुँदैन होइन।
हुन्न। हजुर।
अब पढेर मात्रै हुने भएको भए होइन मान्छेले कहाँदेखि कहाँ पढेर कहाँ पुगिसके होइन, पुगिसक्थ्यो होला होइन। र चाहिँ मैले भनिहालेँ फर्स्ट पार्टमै मैले के भनेको छु भने अब म पनि एउटा पढ्दा पढ्दै भाँडै धोएर चाहिँ म यहाँसम्म आएको मान्छे हो होइन। मलाई चाहिँ कतिले फ्राई प्यानले हाने, कति डाडोले हाने र पनि त्यो सहेर त्यो घात यो मेरो कुनै पनि बाँकी थिएन क्या यो कटिङ गर्दाखेरि होइन।
हजुर हजुर हजुर।
यदि मैले हे यो काट्दो रहेछ भनेर म त्यो छोडेको भए म छोडेको छोडै हुन्थेँ क्या होइन। यदि यसरी नै काम गर्दै जाँदाखेरि तपाईँहरूले चाहिँ कुनै पनि तपाईँभित्र चाहिँ सहन सक्ने क्षमता छैन भने होइन यो काममा चाहिँ हात नहाल्नु होला होइन। यदि सहन सक्ने क्षमता छ र चाहिँ म I want to become a chef in tomorrow in future भनेर भन्नुहुन्छ भने चाहिँ डेफिनेटली होइन welcome है। र चाहिँ अर्को कुरो चाहिँ इन्ड अफमा चाहिँ मैले के चाहिँ भन्न चाहन्छु भने you have to love the Nepalese food होइन। You have to learn first Nepalese food होइन। नेपाली फुडमा पनि चाहिँ धेरै किसिमको चाहिँ पौष्टिक तत्त्वहरू धेरै छन् होइन। र चाहिँ धेरै परिकार पनि बनाउन सकिने हुन्छ, बनाइन्छ पनि, बनाउन सकिन्छ। र नेपाली सेफहरूमा पनि धेरै यो खालको चाहिँ मैले देखेको छु कि होइन, नेपाली सेफहरूले कुनै पनि नेपाली खाना बनाउँदैछ भनिसके त्यो खाना चाहिँ त्यसमा मसला के के जान्छ त नि भनेर कतिले चाहिँ ऱ्यान्डमली नै हालिरहेको हुन्छ होइन। र चाहिँ कति कुरो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि म चाहिँ यो भन्दिनँ कि म चाहिँ एउटा नेपाली खाना पनि राम्रो बनाउँछु म भन्दैन, किनभने लाइक मभन्दा राम्रो खाना चाहिँ भनौँ न तपाईँ नेपाली खाना होइन भक्तपुरको नेवारहरूले बनाउँछ होइन।
हो हजुर।
अनि त्यस पछाडि थकालीहरूले मैले भन्दा मिठो खाना बनाउँछ, घरमै बनाउँछ के होइन।
हो हो।
घरमा सबैभन्दा मिठो खाना बनाउने भनेको खासमा भन्ने हो भने त हाम्रो आमा नै हाम्रो सेफ हो के होइन। र चाहिँ म चाहिँ सबभन्दा पहिला नि यो पनि भनेको थिएँ होइन, यदि घरको खाना खाँदै हुनुहुन्छ भने पनि त्यसलाई पनि एकदम मिठास तरिकाले त्यसलाई डिजाइन गरेर पनि खान सक्नुहुन्छ होइन। अहिले हामीहरूले गर्ने हामीहरूले अहिले देश विदेशको खाना सिकेका छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर के गर्ने, भोलिको दिनमा गएर आफ्नो नेपाली खाना नै आफूले बनाउन जानेन र चाहिँ भोलिको दिनमा चाहिँ त्यो चिज चाहिँ हामीले गर्न सकिएन भने त त्यस्तो नेपाली भन्नु नै अलिकति कस्तो कस्तो लाग्छ नि त होइन।
हो पक्कै पनि
त्यही भएर नेपाली खानालाई चाहिँ माया गर्नु पर्यो होइन।
माया गर्नु पर्यो। पक्कै पनि।
अनि
सरलाई मैले सोध्न चाहेँ, जुन हजुरले के गर्नुपर्छ, के कुरा सल्लाह सुझाव पनि दिइसक्नुभयो होइन, भनौँ न हजुर यत्रो देश विदेश घुमी पनि सक्नुभयो, हजुरको व्यक्तिगत तर्फबाट अथवा गर्न सकिने सम्भावनाहरूकै कुरा गरौँ होइन, नेपाली खानालाई चाहिँ विश्व बजारमा चिनाउनको लागि हजुरको व्यक्तिगत तर्फबाट अथवा यो यो कुरा गऱ्यो भने चाहिँ हामीले नेपाली खानालाई प्रमोट गर्न सक्छौँ, हाम्रो देशलाई चिनाउन सक्छौँ। एज अ नेपाली वीर गोर्खालीहरूको देश मात्र होइन, एज अ नेपालीहरूको नेपाली कल्चरको मात्र देश होइन, कल्चर अनुसारको फुडको पनि देश हो होइन। विभिन्न चाहिँ त्यो हाम्रो जात अनुसारको जातसँग चाहिँ हजुरको फुड जोडिएको छ होइन, हाम्रो संस्कृतिसँग फुड जोडिएको छ होइन। जस्तै कुरा गरौँ न, हजुरले अघि भन्ने जस्तै नेवारी फुडको कुरा होइन, अनि अन्त जाँदाखेरि विभिन्न हाम्रो चाहिँ धेरै जात जातीयको फुडहरू विभिन्न प्रकारको छ होइन। आज हजुर मगर हुनुहुन्छ, मगरको छुट्टै एउटा रहन सहनको छुट्टै फुड होला टिपिकल होइन। त्यस कारणले गर्दा त्यसलाई विश्व बजारमा लानको लागि, त्यसले चाहिँ मूल्य पाउनको लागि अथवा हाम्रो अर्थतन्त्रलाई सघाउ टेवा पुर्याउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सर हजुरलाई?
म चाहिँ यसमा चाहिँ यो हाम्रो नेपाली खानाको लागि के चाहिँ भन्न चाहन्छु भने सबैभन्दा पहिला त हामीहरू एउटा ढिक्का हुनुपर्छ।
हजुर
नेपाली सेफ जति पनि कन्ट्रीमा जुन जुन देशमा पनि हुनुहुन्छ नि, उहाँहरूले आफ्नो देशको खानालाई चाहिँ सबभन्दा पहिला त फर्स्ट प्रायोरिटी दिनै पर्छ।
हजुर हजुर
हो, तपाईँहरू जुन कन्ट्रीमा भए पनि सेफहरू जुन जुन सेफहरू जहाँ जुन कन्ट्रीमा भए पनि त्यो कन्ट्रीको खाना त बनाउनु परि नै हाल्छ होइन।
हजुर हजुर
र चाहिँ कुनै पनि समय यस्तो हुन्छ कि लाइक होइन, can you show your special dishes Nepalese food, कसैले भनेको ठाउँमा चाहिँ यसरी त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्नु पर्यो कि होइन, ओके म चाहिँ यो गर्छु है भनेर चाहिँ एकजनालाई देखाउन सक्नु पर्यो।
हजुर हजुर
र चाहिँ एकजनाले मात्रै गरेर पनि भएन त्यो होइन। अब अहिलेको माध्यम भनेको सोसल मिडियाको माध्यम छ होइन। यो कतिपय कुराहरूमा चाहिँ के छ भने खुट्टा तान्ने कुरा धेरै भइराखेको छ है।
हजुर
अब कस्तो छ भन्दाखेरि आज मैले कुनै पनि एउटा नेपाली खाना बनाएँ भने होइन, नेपाली खाना कुनै पनि बनाएर टक्क प्लेटमा सजाएँ भने चाहिँ ए यस्तो भएन, उस्तो भएन, त्यस्तो भएन, यो चाहिँ कसले भन्छ थाहा छ? तैँले पनि जान्दैनस्, मैले तैँले बनाएको पनि भएन, मैले पनि बनाउनु जान्दिनँ भन्ने जस्तो भयो क्या होइन। अनि हो यस्तो खालको चाहिँ हुनु भएन कि होइन। ल यदि कोही मान्छे जान्दैछ, बनाउँदैछ भने चाहिँ यसलाई यसो पनि गरौँ न है भनेर त्यसरी सल्लाह सुझाव चाहिँ दिँदा राम्रो हो होइन। नत्र भने चाहिँ यो नेपाली खानाको बारेमा चाहिँ नेपालमा धेरैचोटि चाहिँ उस भइसक्यो होइन।
हजुर
खै त इन्टरनेसनली हाम्रो नेपाली खाना इन्टरनेसनलमा ल्याउने भनेको कुरो चाहिँ 5-6 वर्षभन्दा बेसी भइसक्यो होइन।
हजुर
नेपालको सेफहरूले कोसिस नगरेको होइन, सबले कोसिस गरेको, सबलाई सल्युट गर्छु मैले।
हजुर
तर एउटाले गरेर भएन, अर्कोले सपोर्ट गर्नु पर्यो, अनि अर्कोले गरेर भने अर्को पनि सपोर्ट गर्नु पर्यो। लाइक त्यो चाहिँ एउटा चाहिँ के हुनु पर्यो भन्दाखेरि सबै कुरा मिलाएर सबै कुरा गरेर चाहिँ मात्रै बल्ल चाहिँ एउटा चाहिँ ढिक्को बन्छ कि होइन। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै गरेर होइन, एउटाले गरेको कुरालाई चाहिँ सघाउनु पर्यो कि होइन, साथ दिनु पर्यो होइन।
कामलाई सघाउनु पर्यो, साथ दिनु पर्यो। पक्कै पनि।
अब तैँले के अरे तैँले गरेको पनि भएन, मैले बनाउनु जान्दैन भने जस्तो भयो भने चाहिँ त्यहाँनिर कहिले पनि हुँदैन। हेर्नुहोस्, स्वर्गीय होइन प्रेमलाल घिसिङ होइन, उहाँले अब 84 व्यञ्जनको धेरै कोसिस गरेर धेरै ठाउँमा गएर चाहिँ उहाँले चाहिँ खाना उपस्थित गर्नुभएको थियो होइन।
हजुर हजुर प्रस्तुत हजुर
उहाँको दुई तिनवटा प्रोग्राममा म पनि गएँ नेपालमै हुँदाखेरि होइन। चाहिँ उहाँसँग मेरो राम्रो लिङ्क पनि थियो होइन। तर चाहिँ अब उहाँ कारणवश होइन उहाँको चाहिँ निधन भयो होइन।
हजुर
र चाहिँ त्योभन्दा पछाडि पनि त्योभन्दा अगाडि पनि अरू अरू सेफहरूले पनि गर्नुभएको थियो, ट्राई गर्नुभएको थियो होइन। उहाँहरूले गर्दा पनि सायद अब कस्तो भइदियो भन्दाखेरि जति पनि भयो त्यो चाहिँ सीमित नेपालमा मात्रै भयो कि होइन, इन्टरनेसनल कसैले पनि लिएर जान सक्नु भएन क्या उहाँलाई चाहिँ
भयो। त्यसलाई जुन एउटा नेपाली खानालाई ब्रान्ड बनाएर विश्व बजारमा चाहिँ बेच्न सक्ने सम्भावना भएन होइन, त्यो
भएन। किन भएन त भन्दाखेरि तपाईँको के छ भने लाइक यदि मैले नेपालदेखि होइन एउटा कुरा, यदि मैले नेपालदेखि यहाँ साइप्रससम्म, नेपालदेखि साइप्रससम्म चाहिँ ल मैले यो खालको बुक ल्याएको छु, यसलाई चाहिँ लिएर चाहिँ हामीले हरेक होटलमा दिनुपर्छ है भनेर यदि मैले तपाईँलाई भने, तपाईँले अर्कोलाई भन्यो भने पो बल्ल काम लाग्छ त होइन।
हजुर
मैले ल्याएँ, मैसँग राखेँ र चाहिँ मभन्दा जान्ने कोही छैन भनेर चाहिँ होइन,
भयो कि त्यो रेसिपी हेरेर सिक्छ कि?
यसरी लुकाएर राखिसकेपछि कसले हेर्ने हो र त्यो? खोल न त्यसलाई, खोल, त्यसलाई चाहिँ प्रस्तुत गर, देखाइदेऊ, यो गर त्यो गर होइन, र पो बल्ल हुन्छ त।
पक्कै पनि हजुरको निचोड एक ढिक्का हुनु पर्यो सक्सेस। एउटै जसरी नेपालको 36 जात 4 जात 36 वर्णको फुलबारी भनेर चिनिन्छ, त्यसै गरी एउटा फुलबारीमा नै सबै सेफहरू आउनु पर्यो होइन, बस्नु पर्यो।
आउनु पर्यो।
होइन?
हजुर।
फुलबारीमा त विभिन्न फुलहरू फुल्छन् नै होइन, तर फुले तापनि एउटै फुलबारीमा एकै खालको फुल भन्दा पनि तपाईँको विभिन्न खालका रङ्गी चङ्गी गर्दा कति राम्रो देखिन्छ भने है, सबै सेफहरू उहाँको निचोड त्यही नै हो, हाम्रो पनि त्यही नै हो। एकले अर्कालाई सघाउनु पर्यो र एक ढिक्का भएर विश्व बजारमा जुन सेफले निकाल्नु भएको चाहिँ टिपिकल खानाको रेसिपी छ त्यसलाई चाहिँ प्रमोट गरिदिनु पर्यो होइन। उहाँ अगाडि बढ्नुहुन्छ कि भनेर त्योलाई चाहिँ होइन किन प्रमोट गर्ने, उहाँले गरेको उहाँकै मान्छेले मात्र प्रमोट गर्छन् भन्ने होइन होइन। एउटा उहाँको राम्रो कुरा छ भने चाहिँ टिपिकल हो, उहाँले निकालेको रेसिपी हो होइन भनेदेखि चाहिँ प्रमोट गर्नु पर्यो भन्ने खालको कुरा हामीलाई जानकारी दिनुभएको छ सर आले सेफले। र त्यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ र आले सेफ हजुरलाई मलाई सोध्न मन लाग्यो, हजुरको यत्रो अनुभव छ, हजुरले पक्कै पनि केही न केही स्पेसल डिस त बनाउनु भएको होला अथवा नाम दिनुभएको होला, भनौँ न अब त्यो विषयमा चाहिँ चाहे जुनसुकै क्युजिनको होस् त्यसबारेमा नि हजुरले कतिवटा जति चाहिँ आफूलाई मन परेको पनि होला होइन, त्यो केही हजुरको स्पेसल रेसिपी छ अथवा चाहिँ खाना छ भने नाम दिएको त्यो हाम्रा नागरिक बोली हेरेर बस्ने हुने दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न।
वेल, के छ भने मेरो रेसिपी, मेरो my own रेसिपीमा बनाएको खाना मेरो 5वटा छ होइन।
हजुर।
त्यो चाहिँ मैले पनि लाइक भनौँ न हाम्रै यो नेपालिज खानाको जस्तै स्टोरी नै त्यसरी नै भइरहेको छ होइन।
हो।
म चाहिँ विगत 17-18देखि चाहिँ म 24सम्म नेपालमा बस्दाखेरि चाहिँ 5-6 वर्षको अन्तरालमा म आफैले नै गरेको कुराहरू पनि छ होइन।
हजुर हजुर।
र चाहिँ जुन जुन ठाउँमा गएँ, जुन जुन रेस्टुरेन्ट ओपन गर्न गएँ, जुन जुन ठाउँमा ट्रेनिङ दिन गएँ, जुन जुन होटलमा मैले चाहिँ एज अ एक्जिक्युटिभ सेफ भएर काम गरेँ नि होइन, एज अ एक्जिक्युटिभ सेफ भएर काम गर्दाखेरि मैले 5वटा रेसिपी मैले हरेक होटलमा छोडेको छु होइन।
हजुर।
त्यो चिज चाहिँ हरेक होटलमा चाहिँ व्यापक चलेको पनि छ है। र चाहिँ भोलिको दिनमा गएर तपाईँहरू अथवा कोही पनि सेफहरू जाँदै हुनुहुन्छ भने चाहिँ आले सेफको चाहिँ स्पेसल रेसिपीको चाहिँ के छ भनेर चाहिँ यदि भन्नुभयो, सोध्नुभयो भने चाहिँ म होटलको नाम पनि मेन्सन गर्छु होइन, होटलको नाम पनि मेन्सन गर्छु मैले।
हजुर।
अनि त्यसरी नै गएर चाहिँ लिनु होला। तर अहिले चाहिँ म के भन्छु भने मेरो 5वटा आइटम छ, 3टा नेपाली छ, 2टा नेपाली आइटम छ भने 3टा युरोपियन फुड छ है।
हजुर।
यो मैले चाहिँ अहिले नाम चाहिँ ठ्याक्कै यो यो हो भनेर म दिँदैन होइन, किन भन्दाखेरि फेरि अलि ए यो त रहेछ नि भनेर त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेको भन न एउटा रेसिपी दियो भने त्यसलाई चाहिँ बङ्गाइदिन्छन्, फ्युजन बनाइदिन्छन् होइन, अनि फ्युजन बनाइदिन्छन्। फ्युजन बनाइसकेपछि त्यसको चाहिँ आकारै चेन्ज हुन्छ, आकार चेन्ज भए टेस्ट चेन्ज हुन्छ, टेस्ट चेन्ज भइसकेपछि यो चाहिँ यस्तो पो रहेछ भन्ने हुन्छ होइन, त्यसको मौलिक पनि हराउँछ होइन।
मौलिकपनै हराउँछ भने।
जस्तै अब भनौँ न यो मेरो 5वटा कुजिन छ, 5वटा कुजिन मध्ये चाहिँ मेरो केजिएच ग्रुपको चाहिँ वाटर फ्रन्ट रिसोर्ट र हिमालयन फ्रन्ट रिसोर्ट दुईटामा है, अनि त्यसपछि सोल्टी वेस्टर्न रिसोर्ट चितवन होइन, अनि बर्दिवास रिसोर्ट, अनि त्यसपछि रोक्पा गेस्ट हाउस, अनि त्यसपछि चाहिँ रानीवन आर्केड इन पोखरा है।
हजुर।
यदि पाँचवटा होटलमा जानुभयो भने त 5वटा चाहिँ आइटमहरू चाहिँ लिनु आले रेसिपी अनुसारको
आले सेफको रेसिपी, स्पेसल रेसिपी देख्न पाइन्छ, त्यहाँको खाना चाख्न पाइन्छ, त्यो रेसिपीको स्वाद लिन पाइन्छ।
पाइन्छ होइन। पोखरामा 3टा होइन, अनि त्यसपछि यो के भन्छ रोक्पा गेस्ट हाउसमा चाहिँ जस्ट मैले चाहिँ 1 मन्थ मात्रै ट्रेनिङ दिएको होइन, त्यसमा पनि छोडेको छु।
हजुर।
बट अनि मेन भनेको सोल्टी वेस्टर्न रिसोर्ट चितवन र चाहिँ बर्दिवास रिसोर्ट, अनि त्यस पछाडि चाहिँ स्विस इन्टरनेसनल होटल सरोवर पोखरा, अनि त्यसपछि Raniban Arcade in Pokhara and water front resort and Himalayan front resort in both is same होइन। त्यसमा चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ।
पक्कै सर सेफ, हामी अन्तिम अन्तिमतिर छौँ। भनौँ न हजुरको लाग्छ नि सेफले त यस्तो मिठो खाना बनाउँछन् भन्ने एउटा मान्छेको कन्सेप्ट छ अथवा बनाउँछन् पनि होइन। अनि खानालाई मिठो बनाउनलाई चाहिँ धेरैलाई लाग्न सक्छ खाना त जसले नि पकाउँछ होइन, मिठो कसरी बनाउने भन्ने कुरा हो होइन। त्यस कारणले गर्दा खानालाई मिठो बनाउनको लागि चाहिँ के गर्नु पर्ला सेफ?
खानालाई मिठो बनाउनको लागि खासमा केही पनि चाहिँदैन होइन।
हजुर
एउटा सेफ लेभलमा पुगिसके पछाडि खाना सेफले बनाउँदैन है।
हजुर। हो।
अब के छ भने सेफ एउटा लेभलमा पुगिसकेपछि त्यो सेफ पुग्नको लागि पनि उसले तलदेखि माथिसम्म पुगेर धेरै कमीदेखि लिएर डेमी होइन, जुनियर, सुसेफ, सेफ्टी पार्टी, यो त्यो गरेर सबै थोक गरेर आइसकेको हुन्छ क्या।
उम्, उम्, अँ,
किनकि खाना मिठो बनाउने भनेकै कसले हो त भन्दा कमीले हो क्या फेरि है।
उहुँ, अँ, उहुँ,
त्यो कमीमा कमिज कमी है, कमिजभित्र चाहिँ first commis, demi chef, chef de partie, यसमा चाहिँ कतिको प्यासन छ भन्ने भयो क्या होइन।
उहुँ, उहुँ, अँ,
अनि सेफले दिएको रेसिपी फलो गरेको छ कि छैन हो।
सही छैन।
आजभोलिको उसमा के छ भन्दाखेरि स्ट्यान्डर्ड साइज, मेन कुरो भने स्ट्यान्डर्ड साइज होइन, खाना राम्रो छ कि छैन, मिठो छ कि छैन भनेर सबभन्दा पहिला हामीले खाने भनेको आँखाले हो होइन।
स्ट्यान्डर्ड साइजहरू मेन्टेन गरेको छैन। उम्, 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 अँ, अँ। आँखाले अनि कति माया गरेको त्यो खानालाई।
कतिको माया गरेर बनाएको छ, कतिको डेकोरेसन गर्छ, हुन्छ नि होइन, त्यसरी बनाएको हुनु पर्यो खानाहरू पनि होइन।
अँ, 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 अँ,
अनि खाना चाहिँ खासमा भन्यो भने खाना खाना नै हो होइन, जति खाने हामीले चाहिँ पेट एउटा पेट भर्ने नै हो।
अँ, अँ,
अनि त्यसपछि कसरी एउटा चाहिँ भनौँ न क्वान्टिटी, क्वालिटी होइन, हाइजेनिकहरू यसमा चाहिँ यो पनि फलो गर्नुपर्ने कुराहरू हुन्छ होइन।
अँ, अँ, अँ,
सबै कुरा मिलेर यदि चाहिँ भनौँ न क्यालोरीदेखि लिएर चाहिँ भनौँ न स्टार्च, अनि त्यसपछि तपाईँको यो भेजिटेबल्स, फाइबर होइन, अनि चाहिँ प्रोटिन, यिनीहरू चाहिँ कति छ त प्लेटमा, कस्तो छ त भने यदि if you are then it's exactly it's like a foodie होइन, you have to know कि लाइक होइन यो चाहिँ कस्तो छ त भनेर त्यति आँखाले हेरेर थाहा हुन्छ कि होइन।
अँ, हजुर, हजुर। उहुँ, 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 अँ,
अब हामीहरूको चाहिँ केसमा के छ भन्दाखेरि होइन, when we are going in Nepalese hotel or रेस्टुरेन्टमा होइन, अनि त्यतिखेर चाहिँ के छ भने ओके मेनु हेर्छ हेर्छ, मोमो चाउमिन अर्डर गर्छ, खान्छ, कोक खान्छ, जान्छ होइन।
उहुँ, अँ,
तर चाहिँ that's not whatever what you are talking now होइन।
अँ, अँ,
तर चाहिँ तपाईँले भनेको कुरा चाहिँ के छ भने सेफले खाना आजभोलि चाहिँ होइन अलिक कमै बनाउँछ र चाहिँ सेफले चाहिँ के छ भन्दाखेरि उसले चाहिँ आफूले रेसिपी इन्ग्रेडियन्ट्सदेखि यो चाहिँ प्रिपेयर गरेर राख्नुपर्ने हुन्छ र चाहिँ कमिस र डेमी सेफ, सेफ डिपार्टीसम्मकोले चाहिँ उसलाई चाहिँ खाना प्रिपेयर गरेर चाहिँ सेफसँग पुऱ्याउने काम उसको हो।
अँ, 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 उहुँ, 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 अँ, अँ,
र चाहिँ सेफ भनेको कस्तो कस्तो हुन्छ भन्दाखेरि उसले हेर्ने बित्तिकै खाना यो ठिक छ है भन्ने भइसक्यो पछाडि त्यो पास भयो कि होइन।
उहुँ, उहुँ, उहुँ।
अनि उसले सेफले खाइरहनु पनि पर्दैन कि।
मैले यही क्वेसनमा जोड्न चाहेँ हजुरलाई। भनौँ न, एज अ सेफ भइसकेपछि सेफको त धेरै तारिफ भइहाल्छ होइन, काहीँ पार्टी हुँदा होस्, यो हुँदा होस् होइन, उहाँले हजुरको यो खाना चाहिँ अवश्य मिठो थियो है भन्ने, अब 9-10 वटा खानामा दुई तिनवटा स्पेसलहरू हुन्छ नि भन्ने त कुरा त भइहाल्छ। एज अ हजुरलाई चाहिँ कसले बनाएको खाना मिठो लाग्छ त? एज अ त्यो पनि मान्छेहरूलाई एउटा खुल्दुली हुन्छ नि, सबले सेफले बनाएको खाना मिठो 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 भनिरहनु भएको छ, हजुरलाई चाहिँ कसले बनाएको खाना चाहिँ मिठो लाग्छ पक्कै पनि?
अब यस्तो छ हेर्नुहोस्, अब ठ्याक्कै म यो कसले बनाएको खाना मिठो लाग्छ भनेर भन्दाखेरि होइन।
होइन, एउटा हुनसक्छ नि, हजुरको मम्मी हुनसक्छ, हजुरको श्रीमती हुनसक्छ, अथवा हजुरको भनौँ न रिलेटिभमा अथवा भनौँ न साथीभाइ मध्येमा यसले चाहिँ मेरो यसको चाहिँ यो एउटा स्पेसल छ, यसले बनाएको चाहिँ यो कुरा चाहिँ मलाई मनपर्छ भन्ने खालको केही न केही हुन्छ नि, त्यस विषयमा भन्न खोजेको मैले।
ओके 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 ओके, यसमा चाहिँ के छ भने लाइक हुन्छ नि, इभन मैले मेरो आमाले बनाएको खाना त सायद बच्चैमा कति खाएँ त्यो मलाई थाहा छैन होइन।
हजुर हजुर।
र चाहिँ ठुलो भइसके पछाडि मेरो भाउजूले बनाएको खाना पनि त्यति खाइएन होला होइन।
अँ,
र चाहिँ के छ भने पछिल्लो समयमा आएर आफै आफै नै अलिकति यो भनौँ न यो होटल इन्डस्ट्रीभित्र छिरिसके पछाडि चाहिँ नयाँ नयाँ आइटमहरू बनाएर चाहिँ आफै खाने चाहिँ गर्थेँ बरु होइन।
उहुँ, उहुँ, हजुर।
किन भन्दाखेरि होइन, अनि आफै खाने खाने गर्थेँ मैले।
अँ,
अनि जब मेरो जमर्यो होइन, म्यारेज भयो, भइसके पछाडि पनि अब चाहिँ खासमा म त्यति घरमा चाहिँ खाना खान्थेन होइन, सिधै कुरो हो।
अँ, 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 हजुर।
र चाहिँ मलाई चाहिँ बेस्ट खाना भनेको चाहिँ छ नि, मान्छेहरूले भन्छ नि इभन ठुल्ठुलो होटलको म्यानेजर्स, हाकिम होइन, यिनीहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ हिजोको खाना तताएर चाहिँ टक्क सेफले लगाएर टेबलमा राखिदियो भने चाहिँ त्यो चाहिँ बेस्ट होइन।
अँ, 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 अँ,
तर क्याफेटेरियाको खाना खान चाहिँ एकदम तिनीहरूले उ गर्छन् कि होइन।
अँ,
क्याफेटेरियाको खाना is the best के। मलाई चाहिँ क्याफेटेरियाको कुकले बनाएको खाना मलाई मनपर्छ।
अँ, अँ।